साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। संविधान दिवसको अवसरमा देशभरिका 289 कैदीबन्दी रिहा, पर्सा र सिराहाका 24 कैदीबन्दीलाई आम माफी। सडक दुर्घटना न्यूनीकरणका लागि डडेलधुरा ट्राफिकको नयाँ अभियान सुरु, नियम उल्लङ्घन गरे कडा कारबाही हुने। र कोरोना महामारीका कारण पर्यटकीय आगमन शून्य, विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसायहरू सङ्कटमा। अब पूरा समाचार। वीरगञ्ज कारागारका विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका 15 जना कैदीबन्दी रिहा भएका छन्। वीरगञ्ज कारागारबाट 17 जनाको सिफारिस भएकोमा 15 जनाले संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी पाएका छन्। सवारी ज्यान मुद्दाका 2, कर्तव्य ज्यान मुद्दाका 3, कृत्य मुद्दाका 3, चोरी मुद्दाका 3 जना, वन पैदावार मुद्दाका 1, सवारी अङ्गभङ्ग मुद्दाका 1, डाका चोरी मुद्दाका 1 र सरकारी छाप दस्तखत कृत्य मुद्दाका 1 रहेका छन्। संविधान दिवसको अवसरमा एक महिला सहित 15 जनाको कैद मिनाहा भएर आज घर फर्केको वीरगञ्ज कारागारका प्रमुख जेलर मातृका प्रसाद दाहालले जानकारी दिए।
15 जनामा एकजना महिलासहित 15 जना छुटे। अब विभिन्न मुद्दाका, कोही सवारी ज्यानका छन्, कोही कर्तव्य ज्यानका होलान्, कोही विभिन्न मुद्दाका 15 जना बन्दीहरू यहाँबाट छुटे।
विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका देशभरि 289 जना कैदी बन्दीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट कैद मिनाहा तथा माफी पाएका छन्। मन्त्री परिषदको सिफारिसमा शनिबारदेखि लागू हुने गरी विभिन्न कारागारका 289 जनाले माफी पाएका हुन्। संविधान दिवसको अवसरमा सिराहा कारागारले 9 जना पुरुष कैदीबन्दीलाई रिहा गरेको छ। आज जेलमुक्त हुनेहरू ज्यान मार्ने उद्योग, डकैती, जबरजस्तीकरणी लगायतको मुद्दामा जेल जीवन व्यतीत गरिरहेका थिए। सिराहा कारागारका निमित्त प्रमुख बबिता महतोका अनुसार 50% कैद भुक्तान गरिसकेको तथा कारागारमा जेल जीवन व्यतीत गर्दाको बखत असल चालचलन भएकाहरूलाई रिहा गरिएको बताउनुभयो। 599 जना कैदीबन्दी रहेको जिल्ला कारागारमा ज्यान मार्ने उद्योग, जबरजस्तीकरणी, लागू औषध ओसार प्रसारमा मुद्दा लागेका व्यक्तिहरू रहेका छन्, जसमध्ये 20 जना महिला र अन्य सबै पुरुष रहेका छन्। गत वर्ष संविधान दिवसकै अवसरमा 7 जनालाई रिहा गरिएको थियो। 2020 सालमा निर्मित सिराहा कारागारमा 150 जना कैदीबन्दी राख्ने क्षमता रहेकोमा 599 जना कैदीबन्दी राखिएको छ। कैदीबन्दीको चापकै कारण भौतिक दूरी कायम हुन नसक्दा हालसम्म 514 जना कैदीबन्दीमा कोरोना संक्रमण देखा परेको छ। आज असोज 3 गते संविधान दिवसको अवसरमा जनता समाजवादी पार्टी नेपालले आफ्नो पकड क्षेत्रमा कालो दिवस मनाएको छ। पश्चिम नवलपरासीको परासी सदरमुकाममा पार्टीले कालो दिवस तथा विरोध प्रदर्शन गरेको हो। जसपा नेपालले संविधान संशोधन, सरकारको विरोध र निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै विरोध प्रदर्शन गरेको छ। मधेसी, आदिवासी, जनजाति, दलित र थारू लगायतको अधिकार सुनिश्चित गर्नका लागि संविधान संशोधन गर्न विरोध गरेको जसपा नेपालले जनाएको छ। परासीको हाट बजारदेखि निकालिएको विरोध प्रदर्शन र्याली सदरमुकामको मुख्य चोक बुद्ध चोकमा गएर प्रहरीकै घेरामा कोण सभा पनि सम्पन्न गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले सडक दुर्घटना न्यूनीकरणका लागि नयाँ अभियान सुरु गरेको छ। आफ्नो सेवालाई थप प्रभावकारी गराउनका लागि सवारी चालकलाई नमस्कार गर्दै चालकलाई ट्राफिक नियम पालना गराउन नम्र बोलीले सम्झाउने र नियम उल्लङ्घन गरे कडा कारबाही गर्ने रणनीति अपनाइएको हो।
डडेलधुरामा ट्राफिक प्रहरीले चालकलाई नमस्कार सहितको नम्र व्यवहार कार्यक्रम सुरु गरेको छ। सवारी चालक सावधान नहुँदा सवारी दुर्घटना हुने गरेकाले चालकलाई जिम्मेवार बनाउन नम्र व्यवहार र कडा कारवाही अभियानको थालनी गरिएको हो। ट्राफिक प्रहरीले चालकहरूलाई व्यवहारिक र मितव्ययी बनाउँदै सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न यस्तो रणनीति अपनाइएको हो। ट्राफिक प्रहरीले सुरु गरेको सो अभियान अन्तर्गत पहिलो साता सम्झाइ बुझाइ गर्ने र एक सातापछि नम्र व्यवहारसँगै नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गरिनेछ।
पहिलोचोटि हामीले हाम्रो तालुका कार्यालयबाट नै नम्र बोली श्रेष्ठ व्यवहार कारबाही गर्ने र अनि तिनीहरूलाई सम्झा बुझाएर छोड्ने भन्ने कुरा हाम्रो मजदुर कार्यालयबाट नै त्यो आदेश आएको कारणले हामीले आज असोज 1 गतेदेखि प्रत्येक ड्राइभरलाई रोकेर सम्झाइ बुझाएर नमस्कार हजुर नम्र बोली व्यवहार गरेर हामीले त्यो आज 1 गतेदेखि सञ्चालन गरेका छौँ र एक हप्तासम्म हामीले सबै गाडीहरूलाई सम्झाइ बुझाएर हामी गर्नेछौँ र दोस्रो हप्तादेखि नम्र हिसाबले शिष्ट व्यवहारले कारबाही गरेर जिल्ला ट्राफिक ढङ्गले त्यो गरिनेछ भनेर मैले यो जानकारी चाहिँ आज चाहिँ हामीले गराएको।
जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले डडेलधुराको स्याउलेबाट नमस्कार सहितको नम्र व्यवहार अभियान थालनी गर्दा सवारी चालक निकै खुसी भएका छन्। सवारी चालक अनुमति पत्र र गाडीका कागजपत्रहरू हेर्दा सम्मानपूर्वक व्यवहार गरेको सवारी चालकको भनाइ छ।
अब गाडी खुल्यो भनेर गाडी नम्बर उठाउन जान लाग्यो। अब भोलि 6 बजी हिँड्ने सर बझाङबाट।
त्यो ट्राफिकको चेक जाँच कस्तो लाग्यो हजुरलाई?
चेक जाँच उहाँहरूको अब कर्तव्य हो सर। अब चेक जाँच अब कागजपत्र हुनै पऱ्यो गाडीमा पनि, त्यही हो सर।
तपाईँप्रतिको व्यवहार कस्तो भयो?
व्यवहार ठिकै छ सर, त्यस्तो केही छैन। अब उहाँको बाध्यताको हो, अब उहाँहरूको पनि अब कागजपत्र हेर्ने माथिदेखि नै आदेश हो।
सुदूरपश्चिमको स्याउलेमा गरिएको सम्मान सहितको चेक जाँचले दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने स्थानीयको बुझाइ छ।
यो अभियान एकदम राम्रो छ। यो एकदमै डडेलधुराको नाकामा बजारको मुखनिर चाहिँ इन्ट्री पोइन्टमा यसरी चाहिँ गर्दाखेरि धेरैजसो दुर्घटनाहरूबाट चाहिँ बचाउन सकिने र मान्छेहरूलाई चाहिँ यात्रुहरूलाई चाहिँ एकदम सजग बनाउनुको लागि एकदम राम्रो छ। खुसी लाग्यो यो अभियान देखेर।
ट्राफिक प्रहरीले सुरक्षित यात्राका लागि चालक तथा सहचालकहरूलाई कोरोनाको महामारीका समयमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्न समेत आग्रह गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
जनता आवास कार्यक्रम अन्तर्गत सिन्धुलीको मुसहर समुदायका लागि निर्माण गरिएको घर हस्तान्तरण गरिएको छ। घर पाएसँगै दुधौली नगरपालिकाका मुसहर बस्तीको रौनक नै फेरिएको छ।
सिन्धुलीमा मुसहर समुदायका लागि बनाइएको आधुनिक घर शुक्रबार हस्तान्तरण गरिएको छ। जिल्लाको दुधौली नगरपालिकाका विभिन्न वडामा निर्माण गरिएका 355 घर मुसहर परिवारलाई हस्तान्तरण गरिएको हो। मुसहर समुदायलाई बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शुक्रबार साँचो हस्तान्तरण गर्नुभएको हो। साँचो हस्तान्तरण गर्दै मुख्यमन्त्री पौडेलले निर्माण गरिएका भवनहरूमा शौचालय, खानेपानी लगायतका अन्य पूर्वाधारहरू प्रदेश सरकारले निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र हामीले एउटा अठोट र संकल्प सरकारले गरिसकेको छ कि अब कुनै पनि नेपालीहरू भोकै बस्नुपर्ने छैन, कुनै पनि नेपालीहरू घर मतलब छानाभित्र बस्न पाउनु पर्नेछ, बाहिर बस्नु सडकमा बस्नु पर्ने छैन र कुनै पनि नेपालीहरू भोकै बस्नुपर्ने छैन भन्ने जुन मान्यता, जुन अभियानमा सरकार लागेको छ, त्यो एउटा अंशको रूपमा हामीले आज यो कार्यक्रम गरिरहेका छौँ। त्यसैको एउटा पार्ट हो, त्यसैको एउटा अंश हो।
मुसहर बस्ती निर्माणमा दुधौली नगरपालिकाले महत्त्वपूर्ण भूमिका निभाउनुका साथै नमुना बस्ती निर्माणमा सहयोग पुर्याउन प्रदेश सरकारलाई आग्रह समेत गरेको थियो। आवासविहीन सीमान्तकृत दलित र विपन्न समुदायलाई बसोबासका लागि आवास उपलब्ध गराउने उद्देश्यसहित सञ्चालनमा ल्याइएको जनता आवास कार्यक्रम अन्तर्गत दुधौलीमा घर निर्माणको काम भएपछि यहाँका मुसहर बस्तीमा खुसी छाएको छ।
के के समस्या हुन्थ्यो भन्नु न?
उता काम गरेर आउँदाखेरि हिलेमा सुत्नु पर्थ्यो, भात खाने पनि ठाउँ हुँदैन थियो, पानी चुहेर। अहिले त धेरै राम्रो भयो।
रोपेर आउँछु, अब घरमा ठप ठप छ, कहाँ भात पकाउनु, कहाँ सुत्नु, एकदम जाडोले थरथर काप्छ। अब त धेरै सुख भयो नि।
घर बनेपछि त हामीहरूलाई पनि आनन्द हुन्छ। यो जिन्दगीभरि आफ्नो त केटाकेटीको जिन्दगी अब केबाट टर्छ, अब होसमा बस्नु पायो। दुःखले खानापिना दुःखले भए पनि बस्ने ठाउँ राम्रो भयो।
बागमती प्रदेश सरकारको 11,22,07,651 रुपैयाँको लागतमा सिन्धुलीमा मुसहर बस्तीमा 355वटा घर निर्माण गरिएको हो। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। संघीय सरकारको पहलमा सैना मैना नगरपालिकामा बनाउन लागि औद्योगिक ग्रामको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण सम्पन्न भएको छ। सैनामैना नगरपालिकाको वडा नम्बर 7 लम्टैयामा 32 बिघा क्षेत्रमा औद्योगिक ग्रामको DPR निर्माणको काम सम्पन्न भएसँगै अब औद्योगिक ग्राम निर्माणको काम तीव्र रूपमा हुने सैनामैना नगरपालिकाले जनाएको छ। आगामी 5 वर्षभित्रमा पूरा गर्नुपर्ने औद्योगिक ग्राम निर्माणका लागि गत वर्ष संघीय सरकारले पठाएको 92 लाख रुपैयाँले प्लट सम्याउने, औद्योगिक ग्रामको जग्गा सम्याउने, माटो फिलिङ तारजाली लगाउने, औद्योगिक ग्राम निर्माण क्षेत्रमा खोला र डाँडो जग्गा रहेकोले त्यसलाई सम्याउने र कम्पाउन्ड वाल निर्माणको काम समेत भइरहेको छ।
अहिलेसम्म चाहिँ त्यसको DPR अनुसार वरिपरि तारबार लाउने काम भइरहेछ र खाल्टाखुल्टी पुलेर त्यसलाई समूह बनाउने काम भएछ र अब कसरी औद्योगिक ग्राम अगाडि बढ्छ भन्ने सन्दर्भमा हाम्रा कामहरू सुरुवात भइरहेछ। उद्योग मन्त्रालयबाट रकम प्राप्त भयो भने हामी म्याचिङ फन्ड राखेका छौँ, त्यसको आधारमा औद्योगिक ग्रामको काम कारवाही अगाडि बढ्छ।
ग्रामको पूर्वाधार तयार नहुँदै 20 जना उद्योगीले उद्योग स्थापनाका लागि जग्गाको माग गरिसकेका छन्। सरकारले चालु आर्थिक वर्षका लागि बजेट पठाएपछि खानेपानी, विद्युत र थप पूर्वाधार पुर्याउने काम सुरु हुने बताइएको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसायीहरू सङ्कटमा परेका छन्। लमजुङदेखि मनाङसम्म पदमार्गसँगै बनेका होटलहरू कोरोना भाइरस संक्रमण जोखिमसँगै पर्यटक आगमन बन्द भएपछि व्यवसायीहरू सङ्कटमा परेका हुन्।
पर्यटकीय सिजन सुरु भएसँगै पर्यटकले भरिने गरेका अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटलहरू अहिले भने सुनसान देखिएका छन्। अंग्रेजी पात्रो अनुसार सेप्टेम्बर महिनादेखि नै सदरमुकाम बेसी सहरदेखि सर्वाधिक उचाइमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङ पास गर्नका लागि दैनिक 300 बढी पर्यटकहरूको आगमन हुने गर्दथ्यो। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारणले पर्यटकीय आगमन शून्य भएपछि होटल व्यवसायीहरू संकटमा परेका हुन्।
यो वर्ष कोभिड-19 को जुन महामारीले गर्दा यो मनाङ लमजुङ अन्नपूर्ण सर्किटमा पर्ने प्रत्येक होटल व्यवसायीहरू चाहिँ एकदमै तपाईँको मारमा परेको छ।
सिजन सुरु भएसँगै पर्यटन व्यवसायबाट नै जीविकोपार्जन गर्दै आएका होटल व्यवसायीहरू वर्षका दुवै सिजनमा पर्यटक आगमन शून्य भएपछि ठूलो समस्यामा परेका हुन्। विशेष गरी मार्च, अप्रेल, मे महिनामा पर्यटकहरूको चाप सामान्य रहने गर्दछ भने सेप्टेम्बरदेखि नोभेम्बरसम्म पर्यटकहरूको अत्याधिक चाप रहने गर्दथ्यो। तर गत मार्च यता कोरोनाका कारण लकडाउन भएपछि व्यवसाय ठप्प भएको हो।
दुई सिजन भइसक्यो, अब व्यवसाय सबै ठप्प छ। अब यस्तै पेसा अब खेतीबारीकोतिर हामी लागिरहेका छौँ।
अन्नपूर्ण पदमार्ग अन्तर्गत बेसी सहरदेखि खुदी, बुलबुले, गाँदी, केर्मु, स्याङ्गे, जगत, च्याम्चे लगायतका ठाउँहरूमा पर्यटक लक्षित होटलहरू रहेका छन्। कोरोना भाइरसको प्रभाव कम भएसँगै पुनः पर्यटन व्यवसायले निरन्तरता पाउने अपेक्षासहित अधिकांश व्यवसायीहरू व्यवसाय स्तर उन्नतिमा पनि लागेका छन्। होटल तथा रेस्टुरेन्ट स्तर उन्नति गरी भविष्यमा थप सेवा प्रवाहको तयारी गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्।
लकडाउन भएको अवस्थामा हामी पर्यटन व्यवसाय अरू थप संरचनाहरू मर्मत गर्ने काम गरिरहेका छौँ। हामीलाई आशा छ यो सङ्क्रमणपछि चाहिँ नेपालमा यो फस्किँदो पर्यटनको स्थितिलाई एकदमै राम्रो हुनेछ र यो कोरोना भाइरसको यो लकडाउनपछि चाहिँ एकदम राम्रो हुनेछ भन्ने आशा गर्दछु।
पर्यटक आगमन घट्नुका साथै व्यवसाय ठप्प भएपछि होटल तथा रेस्टुरेन्टका श्रमिकहरूको व्यवस्थापन मुख्य चुनौती रहेको अन्नपूर्ण पदमार्गमा रहेका व्यवसायीहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार।
संविधान दिवसको अवसरमा देशभरिका 289 कैदीबन्दी रिहा। पर्सा र सिराहाका 24 कैदीबन्दीलाई आम माफी। सडक दुर्घटना न्यूनीकरणका लागि डडेलधुरा ट्राफिकको नयाँ अभियान सुरु। नियम उल्लङ्घन गरे कडा कारबाही हुने। र कोरोना महामारीका कारण पर्यटकीय आगमन शून्य। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसायहरू सङ्कटमा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।